हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको भिडियो तपाईहरुको लागि खास हुनेछ, किनकि यो भिडियोमा तपाईहरुलाई मैले आफ्नो वेबसाइटलाई कसरी र्याङ्क गर्न सकिन्छ गुगलमा अथवा हामीले कसरी ब्याकलिङ्क क्रिएट गर्न सक्छौँ, आफ्नो वेबसाइटको ब्याकलिङ्क क्रिएट गरेर हामीले कसरी चाहिँ आफ्नो वेबसाइटलाई गुगल सर्च इन्जिनमा टप लेभलमा लिएर आउन सकिन्छ, चाहे त्यो गुगल होस्, चाहे त्यो बिङ होस्, चाहे त्यो याहुको होस्, जुनसुकै होस्, सर्च इन्जिनमा हामीले टपमा लिएर आउनको लागि ब्याकलिङ्क हामीलाई आवश्यक पर्छ, त्यो पनि do follow ब्याकलिङ्क। र आज म तपाईँलाई अनलिमिटेड क्रिएट गर्न सिकाउने छु र तपाईँले चाहेको जति तपाईँले क्रिएट गर्न सक्नुहुन्छ र यसको लागि केही टाइम चाहिँ तपाईँले दिनुपर्ने हुन्छ र यो भिडियो मैले तपाईँलाई सठिक तरिकाले बुझाउने कोसिस गर्नेछु। त्योभन्दा अगाडि यदि तपाईँहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, बेल आइकनमा क्लिक गर्नुहोस् र भिडियोलाई लाइक गर्नु भने अवश्य पनि नबिर्सिनु होला। र म तपाईँलाई सिधा मेरो पहिला सुरु मेरो ब्लगरमा लिएर जान्छु। मेरो ब्लगरको वेबसाइट छ र म यो वेबसाइटमा गएर म तपाईँलाई मेरो एउटा पोस्ट देखाउँछु जसमा एडिटमा गएँ अहिले। र म यसमा चाहिँ मैले एउटा आर्टिकल लेखेको छु जुन तपाईँहरूको लागि यहीसँग रिलेटेड छ र मैले यो डाउनलोडिङ लिङ्क जुन छ फाइलको त्यो पनि मैले यसमा दिएको छु, तर तपाईँहरूलाई मैले बुझाउने छु यसमा। यहाँनिर त डाउनलोडिङ लिङ्क छ, यो आर्टिकलको लिङ्क मैले तपाईँहरूलाई दिएको छु, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र हामीले कसरी ब्याकलिङ्क क्रिएट गर्छौँ, ब्याकलिङ्क क्रिएट गर्ने हामीलाई तिनवटा तरिका हुन्छ, जुन तरिकाहरूको बारेमा पनि मैले सबै कुराहरू र कसरी गर्छ ए टु जेड तपाईँहरूलाई मैले यो आर्टिकलमा दिएको छु, तपाईँहरू त्यहाँ गएर पनि रिड गर्न सक्नुहुन्छ। र तिन तरिकाले हामीले क्रिएट गर्न सक्छौँ। एउटा डाइरेक्ट हुन्छ, कसैले तपाईँलाई ब्याकलिङ्क दिन्छ कसैको वेबसाइटमा भने डाइरेक्ट तपाईँहरूलाई उसले आफ्नो वेबसाइटको कुनै पनि पार्टमा तपाईँको लिङ्कलाई दिन्छ भने त्यो ब्याकलिङ्क क्रिएट गर्छ, डुफल ब्याकलिङ्क दिन्छ भने त्यो एउटा तपाईँको लागि डाइरेक्ट ब्याकलिङ्क हुन्छ। तर अर्को कुरो हुन्छ गेस्ट पोस्ट, तपाईँहरूले अरूको वेबसाइटमा गएर पोस्ट गर्नुहुन्छ र त्यहाँबाट तपाईँहरूले चाहिँ ब्याकलिङ्क प्राप्त गर्नुहुन्छ भने त्यो हुन्छ गेस्ट पोस्टबाट पाएको ब्याकलिङ्क। र अर्को छ एउटा अर्को मेथड, जुन मेथड चाहिँ हामीले म्याक्सिमम् युज गर्छौँ र म्याक्सिमम् ब्याकलिङ्क बन्ने नै यहीबाट हो, र यो चाहिँ हो कमेन्ट मेथड। कमेन्टबाट हामीले अरूको वेबसाइटमा गएर कमेन्ट गरेर पनि आफ्नो वेबसाइटलाई ऱ्याङ्कमा ल्याउन सक्छौँ। त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले ब्याकलिङ्क क्रिएट गर्नको लागि साइटहरू खोज्नुपर्ने हुन्छ। त्यो साइटहरू तपाईँहरूले खोज्नु पर्दैन, मैले लिङ्क डिस्क्रिप्सनमा दिनेछु, तपाईँहरू त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ फ्रीमा, केही पनि तपाईँलाई कुनै पनि खर्च पनि लाग्दैन, केही पनि लाग्दैन, फ्रीमा तपाईँहरूले त्यो लिन सक्नुहुन्छ। म तपाईँहरूलाई देखाउँछु वेबसाइटको कुनै दुई तिनवटा टाइपहरू देखाउँछु। मैले एउटा लिङ्क त्यहाँ मैले लिङ्क दिएको हुन्छ तपाईँहरूलाई, म तपाईँहरूलाई देखाउँछु यसमा लिङ्क। मैले यो एउटा टेक्स्ट फाइलको लिङ्क दिएको छु तपाईँहरूलाई, जुन फाइलमा मैले यसरी पुरै कुराहरू दिएको छु। यहाँनिर मैले वेबसाइटको यहाँ तल तपाईँले गर्नुभयो भने अब धेरै वेबसाइटका लिङ्कहरू देख्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ यो वेबसाइटलाई जस्ताको जस्तै सट्ट लिङ्कलाई कपी गरेर ब्राउजरमा ल्याएर पेस्ट गर्नुपर्ने हुन्छ। र त्यसपछि त्यहाँनिर त्यसमा कुनै पनि आर्टिकलहरू छ भने आर्टिकलमा क्लिक गर्नुहोस्, होइन भने तपाईँहरू यस्तो जानु तल जानुभयो भने यहाँनिर यस्तो बक्स देख्नुहुन्छ, लिभ अ कमेन्ट भन्ने बक्स, कमेन्ट बक्स, यसमा गएर तपाईँले जे पनि लेख्न सक्नुहुन्छ। मैले यो लेखेँ, तर तपाईँहरू जे कुरा पनि लेख्न सक्नुहुन्छ यसमा। र अर्को कुरो चाहिँ यहाँनिर तपाईँको नाम चाहिन्छ र यहाँनिर तपाईँको इमेल एड्रेस चाहिन्छ र यहाँनिर तपाईँको वेबसाइटको तपाईँले आफ्नो होम पेजको भन्दा पनि तपाईँको आर्टिकलको लिङ्क दिनुहोस्, जसले गर्दा तपाईँको आर्टिकल जुन आर्टिकललाई तपाईँले ऱ्याङ्क गराउन चाहनुहुन्छ। म यसरी दिन्छु र यहाँ पोस्ट कमेन्टमा मैले क्लिक गर्नुपर्ने हुन्छ, मैले पोस्ट कमेन्टमा क्लिक गर्छु र त्यसपछि चाहिँ यो एप्रुभ हुन्छ भने यदि डाइरेक्ट तपाईँको कुनै कति धेरै साइटहरू तपाईँको डाइरेक्ट एप्रुभ हुन्छ र कति साइटहरूमा तपाईँको चाहिँ एप्रुभको लागि पेन्डिङमा जान्छ, जुन एप्रुभ उसले गराउँछ। त्यही भएर राम्रो कमेन्ट लेख्नुहोस्, राम्रो कुराहरू लेख्नुहोस्, तपाईँको एप्रुभ होस् र त्योबाट चाहिँ तपाईँहरूले चाँडै नै, मेरो आफ्नै वेबसाइट हो, त्यहाँबाट मलाई मेल पनि आएको छ वर्डप्रेसबाट, र यसमा यसरी चाहिँ तपाईँले एउटा ब्याकलिङ्क क्रिएट गर्न सक्नुहुन्छ। र यो चाहिँ कति मैले त्यहाँनिर दिएको प्रायः सबैमा चाहिँ अटोमेटिक एप्रुभ हुन्छ, तपाईँले टेन्सन लिनु पर्दैन। र कमसेकम 100वटाभन्दा बढी वेबसाइटहरू छ र तपाईँले कमसेकम 400-500वटा ब्याकलिङ्कहरू त्यहाँबाट डुफल ब्याकलिङ्क क्रिएट गर्न सक्नुहुन्छ। र अर्को तरिका अर्को के छ, मैले मेरो वेबसाइटको लिङ्क पनि दिएको छु, त्यस्तो वेबसाइटमा गएर तपाईँले एउटा टेस्ट गर्न सक्नुहुन्छ। त्यसको लागि के गर्नुपर्ने हुन्छ, तपाईँले गएर जे पनि सर्च, अब मैले मेरो वेबसाइट खोज्छु पहिला, मेरो वेबसाइट यहाँनिर छ, म यसलाई ओपन गर्छु र मैले यहाँनिर देख्न सक्नुहुन्छ मेरो वेबसाइट लोड हुँदैछ। र यस्तै वेबसाइटको टेम्प्लेट तपाईँलाई चाहिन्छ भने मलाई मेल गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई मेल पनि प्रोभाइड गर्नेछु यो पनि। र यस्तै त्यहाँबाट मैले एउटा यसलाई एउटा खोलेँ, यही आर्टिकललाई खोलेँ, अहिले जुन तपाईँहरूलाई मैले भिडियो बनाएको छु यो आर्टिकलको लिङ्क मैले डिस्क्रिप्सनमा पनि दिएको छु, डाउनलोड गर्न सक्नुहुन्छ गएर। यहाँनिर सबै कुराहरू दिएको छ र यहाँनिर एउटा कमेन्ट बक्स देख्न सक्नुहुन्छ, यस्तो कमेन्ट बक्स छ। यसमा गएर चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, यहाँनिर चाहिँ तपाईँहरू साइनअप गर्नुपर्ने हुन्छ। यस्तो साइनअप गर्ने धेरै साइटहरूमा साइनअप गर्नुपर्ने हुन्छ, तपाईँहरूले गर्नुहोस्, एउटा छुट्टै इमेल आइडी बनाउनुहोस् अथवा तपाईँसित भएको एउटा एक्स्ट्रा इमेल आइडी युज गर्न सक्नुहुन्छ, आइडी बनाउनुहोस् र गर्नुहोस्। यहाँबाट साइनअप गरेर मात्र कमेन्ट गर्न मिल्ने सिस्टम हुन्छ, किनकि तपाईँले जे पाए त्यही कमेन्ट हुनसक्छ भनेर त्यो एउटा प्रोटेक्सनको लागि उनीहरूले चाहिँ जिमेल आइडीबाट साइनअप गर्ने हुनसक्छ। तपाईँहरूले यहाँ आएर एउटा टेस्ट गर्न सक्नुहुन्छ र केही कुनै कुराहरू बुझ्नु भएन भने मलाई आएर तपाईँले सिधा कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ भिडियोको, म तपाईँहरूलाई 100% इन्फर्मेसन दिने कोसिस गर्नेछु।
र अर्को तपाईहरुलाई सजिलो तरिका के छ, मैले तपाईहरुलाई यसमा लिएर जान्छु र म यहाँनिर गएर एउटा वेबसाइटलाई खोल्छु। यसरी तपाईहरुले लिङ्कलाई कपी गर्नुपर्ने हुन्छ, ल्याएर यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ। म अहिले अर्काको वेबसाइट देखाउन सक्दिनँ किनकि कपिराइट क्लेम आउन सक्छ, त्यही भएर मैले अरूको वेबसाइटलाई अहिले देखाइनँ। त्यसरी ल्याएर तपाईँहरूले कपी गर्नुहोस्, त्यसपछि नै यस्तै साइटहरू तपाईँहरूको खुल्ने चाहिँ दुइटै मेरो साइट हो, त्यही भएर मैले अहिले चाहिँ खोलेर देखाएको छु। तपाईँहरू पनि यसलाई आएर टेस्ट गर्न सक्नुहुन्छ कस्तो छ वेबसाइट भनेर। र तपाईँहरूलाई मैले अब मेरो अर्को एउटा वेबसाइट देखाउँछु, तपाईँहरू यस्तो साइटहरू पनि क्रिएट गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको लागि एउटा टिपको रूपमा हुन्छ। तपाईँहरू फनी जोक्सहरू क्रिएट गर्न चाहनुहुन्छ भने यस्तो खाले थिम युज गर्नुहोस् जुन अहिले मैले युज गरेको छु। म तपाईँहरूलाई देखाउँछु यहाँनिर एकदमै बेस्ट थिम हुन्छ। यदि तपाईँ जोक्सहरूको टेम्प्लेटहरू चाहनुहुन्छ भने मैले कमेन्ट गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यस्तो टेम्प्लेटहरू तपाईँलाई चाहिन्छ भने कमेन्ट गर्नुहोस्, म तपाईँहरूलाई प्रोभाइड गर्नेछु। र I hope तपाईँलाई भिडियो राम्रो लाग्यो। म भिडियो धेरै लामो बनाउँदिनँ, तपाईँहरूलाई सटिकमा बुझाउने कोसिस गर्ने। यदि तपाईँले केही बुझ्नुभएको छैन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। ब्याक लिङ्क यदि तपाईँले क्रिएट गर्नुभयो भने तपाईँको चाँडैभन्दा चाँडै ऱ्याङ्क हुनेछ। र यो चाहिँ तपाईँको ब्याकलिङ्क चेकरहरूमा गएर हेर्नुभयो भने उतिन फेरि तपाईँहरूकोमा देखाउँदैन, त्यो प्रब्लम चाहिँ तपाईँहरूलाई आउन सक्छ। र केही टाइम वेट गर्नुहोस्, तपाईँहरूको अटोमेटिक एप्रुभ हुनेछ। Guys, thanks for watching this video and please don't forget to like this video and subscribe our YouTube channel. Thank you.